ल है, भिडियो स्टार्ट भयो, फेरि ब्लग स्टार्ट भयो। एउटा के गर्छ त्यहाँतिर, बिहान एक्सर्साइज गर्दैन, अहिले आएर एक्सर्साइज गर्छ। मेरो यो हिजोको मुन्टो
पातलो भयो अरे नि त है।
धेरै दिनपछि देख्नेले मात्रै थाहा हुन्छ। आमाले त्यहाँ बहिनीलाई के के तरकारीहरू देखाउँदैछ। फापर हो कहिले आमाले छर्नु भयो अस्ति नै। काइलीले कलर सकायो आफ्नो। अब यतापट्टि चाहिँ हाम्रो कलर गर्नु बाँकी छ।
नुहाएको काइलो।
अनि अगाडि साइडमा ढोकाको चाहिँ उसले सकायो। अनि हाम्रो यो लकडी जुन यो काठहरू बचेको थियो नि, यो चाहिँ हामीले यहाँ हालेको छौँ। अहिले उतापट्टि पछाडि गएर चाहिँ फेरि यसलाई त्यहाँ मिलाएर राख्ने। अहिले चाहिँ हामीले यहीँदेखि सजिलोको लागि यहीँबाट हाल्यो। यो चाहिँ भोलि पर्सि सेकुवाहरू पोलेर खानुहुन्छ भनेर यो चाहिँ हामी यस्तै राखेको। अब यसलाई पछाडिपट्टि राख्ने। आज चाहिँ हामीले यही कामहरू गऱ्यौँ यसरी। के हो अब?
दिदीले यसो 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 गर्दैन। यो अर्को घडी फुलमा डिजाइन बनाउँदा मिल्छ कि?
के चाहिँ?
यो घडीको
के गर्नु मिल्थ्यो?
घडी?
अँ, यसको त डिजाइन बनाउनु मिल्छ नि।
कसको हो?
घडी फुलको।
ए ए
माथि अनि फुल बनाउने, अनि त्यहाँबाट त्यहाँ खाट्ने अनि
यो सबै कविताले ल्याएको फुलहरू है कविता? यो सबै कविताले ल्याएको कि आमाको फोनबाट।
ए भुइँमा लुगा।
खोइ यसले फुल मात्रै लिएर आउँछ। हाम्रो मुलाको सागहरू पनि यति यति भइसक्यो यहाँ। खोइ त निम्बु पानी लिएर आइज, बाहिर खाउँ।
रेडी छ। एकछिन घोलेर चिनी घुलाउनु।
ओ my God, यो त यसले त कहाँबाट आयो भने त बेलुका खानेछ भने यसलाई बिहानदेखि अर्डर दिनुपर्छ कहिले। आइयामा यस्तो छ साथीहरू, आज कामहरू धेरै गऱ्यो, हातहरू पनि कति घोच्यो। ए यो पनि बोरै हो कि हो कि फोहोर हो? यस्तो बोराहरू चाहिँ राखेको कि सिमेन्टले हामी फोहोर फाल्दै गर्नु। आमाले यो सिसा कहाँ हाल्ने भन्नुभएको थियो कि, यहाँ त आमाले मल उ गर्नुभएको छ नि, अनि यो सिसा कहाँ फाल्ने भइरहेको थियो। आमाले ठ्याक्कै यहाँ बनाउनु भयो कि यो राख्ने ठाउँ। यहाँ पनि छ नि हाम्रो फुलहरू। यता पनि सफा गर्ने। अब यो फर्सी अस्तिको, यो पनि कहाँ राख्ने होला खोइ जाली। ऊ त्यहाँ हिजो अस्ति त्यो हिजोको मैले त्यो फुल टिपेको थिएँ नि कोपिला कोपिला, त्यही उताबाट बहिनीले फोन गर्दै फोन गर्दै हाँस्दै छ बहिनी, मैले केही चिन्दैन भनेर के। ऊ त्यहाँ त्यही कुरा हुँदैछ त्यहाँ। भेन्टा अब अलिक ठुलो भयो त एक छाक हुन्छ आलु हालेर। अब तरकारीहरू देखाएँ, अब ठुल्ठुलो भएर देखाउने। अब यो चाहिँ हाम्रो लट्टे तरकारी त हुँदैछ नि साथीहरू हाम्रो। अब पैसा जोगिने भयो, अब पैसा कहाँ हाल्ने होला यो पैसा हाम्रो जोगेर।
सबै बिगारिदिन्छ मात्रै।
मेरै कुरा हुँदैछ त्यहाँ, सबै बिगारिदिन्छ भनेर। कविताले निम्बु पानी बनाएछ, निम्बु पानी खान जानु पर्यो बाहिर। खतरा निम्बु पानी बनाएछ अरे, जानु। कविताले निम्बु पानी बनाएको अरे, के चौलेनी पानी हो कि निम्बु पानी हो थाहा भएन है। यो लसुन पनि हालिदियो क्या हो? यो लसुनको फ्याक्टर जस्तो छ त यो त, कसम हाल्यो हो?
सुक्खा कोकी।
प्याज हो त्यो, त्यही भएर मलाई त घरमा कामै गर्न मन लाग्दैन।
प्याज किन हालेको त?
अनि प्याज हाल्छ त नि।
प्याज त हाल्नु पर्यो नि।
हाल्नुपर्छ।
कागती
साथीभाइहरू कागती पानी ठिक छ ठिक छ, कति राम्रो कागती पानी बनाएको।
चिनी भयो भने ठिकै छ।
यो त प्याजको डाँठ रहेछ, राम्रो छ, पेट दुखेको सन्चो हुन्छ यसले।
त्यो वाला हो।
यसलाई के के भनेर खिजाएको त मिठो रहेछ हौ साँच्चै। कविता कविता Thank you, साँच्चै हो मिठो छ।
मैले डेली मिठो बनाउँछु कि आमाहरूले त्यस्तो।
कविता कहिले चाख त, चाखिहाल छिटो, चाख चाख, कस्तो मिठो छ क्या?
ठिक रहेछ।
त्यहाँ रिसाइरहेको थियो कि त्यहाँ नराम्रो बन्यो भनेर। ऊ त्यो गद्दा हेर्नु न, हाम्रो पानीले भिजेर कस्तो त्यो बच्चाले सानोमा सु गरेको जस्तै भएछ।
त्यो भन्ने त के भयो?
कति मिठो होइन?
मिठो त छ नि, मैले बनाएको त मलाई मिठो लाग्छ।
तैँले किन मुख बिगारेको त?
होइन, आह गरेर।
ए
तर मिठो भएछ।
अँ, त्यस्तै राख्नु पर्ला।
ए म कति खिचा हो।
दिदी मेरो कपाल काटिदिनु न।
ल्याउनु
सबै बोटहरूमा लेखेर राख्नु अरे नामहरू, यो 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 हो भनेर।
कृपया तरकारी ल्याउँदा पनि गिराउला भनेर चिचिन्डा नल्याउनु होला। कृपया।
सुन्तला भनेर जुनार नलिनु होला।
र सुन्तला जुना नै थाहा हुँदैन।
सुन्तला
एकचोटि सुन्तला
मैले गणेश थानमा छान्यो छान्यो, यस्तो राम्रो रहेछ, छाने छाने जुनार। अनि सुन्तला हो यो, त्यो के भन्छ सुन्तला हो नि यो भनेर, हो दिदी सुन्तला हो भने 2 किलो छाने राम्रो राम्रो देखेर घरमा आएको त जुनार रहेछ।
ठुल्ठुलो सुन्तला ल्याइदिएछु आमा अरे के।
त्यो अर्कै वाला के साह्रो वाला
आमालाई झन् आमा ठुल्ठुलो सुन्तला ल्याइदिएको छु है मैले भनेको। अनि मलाई बेच्ने मान्छेले नै सुन्तला भनेको थियो कि जुनार भनेर। अनि फेरि एकचोटि चाहिँ मजाले
दिदी छैन है यस्तोमा हाल्नु।
छ होला।
के भनेको थियो अरे आमा, के थियो अरे त्यो
अब कता
2000को चप्पल गयो
चिचिन्डा
जान्छ क्या यो यस्तो।
चिचिन्डा, यो
मेरो
घिरौँला
घेराउला
350को चप्पल
भनेर ल्याएको,
हो नि, यो घेरौला हो नि भनेको, हो हो यो घेरौला अरे। अब
यति लामो लामो चिचिन्डा ल्याएछ सर्प जस्तो।
थाहा पाएन साथीभाइहरू, यस्तै हो।
घिराउला न चिचिन्दा, बरु चिचिन्दा भनेर घिराउला लिएको मिठो होला, चिचिन्दा ठिकै होला,
चिचिन्डा बोकेर आयो
Please don't touch my flowers भनेर।
चिचिन्डा त म त कहिल्यै किन्दिनँ,
आमाले। यही फुलहरू अब बहिनीलाई भन्छ सबैमा नाम लेखिराखिदियो अरे, फलाना चिज फलाना चिज हो भनेर।
मिठो हुन्न तर केसँग
ए
म त चिन्छु।
पो मिठो हुन्छ, किनेमासँग त पकाउनु जाँदा नि मिठै हुन्छ।
आमाले त चिन्नुहुन्छ, मैले साँच्चै नचिनेर हो नि, त त्यस्तो राम्रो फुल्ने मुन्टा थोरै टिपिदिन्छु त भाइ। आमा चाहिँ उतापट्टि जानुभयो अब मिलाउनुको लागि। अनि मैले चाहिँ यहाँबाट सबै यहाँ धोएँ, अब उतासम्म धुनुपर्ने छ। यहाँ फेरि पानी पऱ्यो, एकछिनमा पानी पर्छ एकछिनमा के। काइली र कवि चाहिँ चाउमिन लिनु गएको छ, चाउमिन खाने भनेर। म आउनुपर्छ आमा। यता सबै यसरी उतासम्म धुनु पर्ला, यतादेखि सबै सफा गरेर यहाँसम्म चाहिँ भयो, यता एरिया सफा भयो। अब उताको एरिया सफा गर्नुपर्ने छ। मैले मोजा यहाँ खोलेर राखेको थिएँ, मैले यहाँ यता सबै पोचा लाएँ, कस्तो दाग भएको जस्तो लाग्दैछ, तर पानी सुकेको छैन कि यो सबै।
यो काली खाले त्यो प्लेट ठिकै हुन्छ नि।
अब यतापट्टि त सामान छ यसरी।
अनि त्योभन्दा अर्को त्यो लुक्लातिर जाने त्यो प्लेट हुन्छ नि सिधा एयर,
यहाँ भाइ आउनु भएको छ। अनि यहाँ मैले पुरा पुरा अब चाहिँ खुट्टा खाली खुट्टा पनि टेक्नु मिल्ने छ कि छ।
निकै देख्छ धेरै दर्जनाभन्दा बढी बस्छ नि त त्यहाँ।
चाउमिन हाम्रो चाहिँ कस्तो कालो कालो देख्छ त चाउमिन पनि
अनि सोया सस हालेको चाउमिन कालो हुन्न त।
होइन जस्तो घरमा प्रिय छैन। हाम्रो यहाँ चिया पाक्दैछ, चियापत्ती अलिक कम भयो जस्तो है।
हजुर,
अनि हाम्रो आज कसरी बनाउँदै होला कविता मिसले पुऱ्याइदिन्छु। मेरो यहाँ चाउमिन,
आज हामी भ्लगमा पो हो।
भाइलाई पनि लिउँ न आज।
हेलो हेलो दिदीलाई एकदम सेयर लाइक कमेन्ट चाहिँ बर्सात गरिदिनु होला। आज बर्सात
हामी त यस्तो, हामी त भन्दै भन्दैन यस्तो।
तिमीले गरेको छौ?
छैन कहाँ गर्नु, म क्यामेरा
हाम्रो बाबुले मात्रै भन्छ लाइक सेयर सब्सक्राइब भनेर,
होइन भने तिमीले त्यो सब्सक्राइब गरेको छौ?
छैन।
हामी त भन्दै भन्दैन,
गर है
ए ल ल ल ल, मैले सेयरै गरिदिनु नि।
पहिला पहिला चाहिँ भन्थ्यो। ल भइहाल्यो नि, एकजना त पाएँ नि।
ऊ गरेको
म त कसैलाई पनि भन्दिनँ अचेल त। कस्तो काइली मिठो छ?
फेरि भाइरल भइदियो अरे।
साथीहरू स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ अब पसलमा लुगा नाप्नु जान लागेको, अनि अर्को काम पनि छ मेरो, दुइटा एउटै एकैचोटि गर्छु भनेर काइलीलाई पनि लगेर जाँदैछु सँगै, गङ्गुबु चोकमा लगेर छोडिदिन्छु। आज साथीहरू चाहिँ बस्छ अरे हो, त्यो भएर ल हिँड। यहाँ मुलाको सागहरू त सबै गएछ, पानी पानी
अघि कति राम्रो थियो, अहिले त बालुवा बोक्नु नसकेर जम्मै सुट्यो।
है, भारी भएछ यिनीहरूलाई।
हामी त सुत्या सुत्यै भने जस्तो।
एकछिनमै घाम लाग्छ, एकछिनमै पानी पर्छ।
यो धनकुटेली फुलहरू पनि ठुल्ठुलो भएको थियो।
नामै यसको धनकुटीले हो।
धनकुटेली हो त्यो लाउरे फुल।
राम्रो पो फुल्छ त धनकुटेली त, तर दुई तिन खालको हुन्छ।
काइली आमा म अब हम जा रहे भाइ, लीजिए चाबी।
थुप्रो छ यो पहेँलोवाला हो यो। गेट खोल्यो खै चाबी।
उयो हो।
म चाहिँ यहाँ छामाको पसल आइपुगेँ। कुर्ताहरू देखेँ कि राम्रो राम्रो, यहाँ अलिक सिसामा अलि राम्रो देखेन छ, यो वाला कस्तो राम्रो छ, अलि राम्रो सिसाले टल्केर हो कि भित्रदेखि कस्तो राम्रो देखिएछ होइन, बाहिरबाट चाहिँ सिसा टल्केर के यो कलर राम्रो लाग्यो मलाई।
कफी कलर
घुमिहाल्छ नि यतापट्टि है, ए त यसको भए चाहिँ घुमिहाल्छ। कति राम्रो छ त यो। ऊ त्यहाँ पर त पुरै भत्काउँदैछ है छामा।
काटी निस्केन नि त्यति, पेन पेन मात्रै छ कि धेरै।
अहो जान्नेले धेरै बलियो झुन्डायो होला। अनि काँटी पनि अलिकति योभन्दा ठुलो पाएन, सानो भयो त काँटी त।
किन सानो भयो?
अँ सानो होइन यो,
होइन कि उतै टाँसिन्छ नि, अलिकति यता राख्नु नि सिसामा
होइन ए 1.5 इन्चीको हुन्छ त ऊ छामा।
नै आड्किँदैन नि फुत्तु।
फेरि यता राख्ने नि अलिकति है, दिउँसो घाम हुँदा चाहिँ अलि यता राख्ने है।
निकालेको
कति जाडो भएर बसेछ। तर मैले पनि तातो लुगा निकाल्यो, प्यान्टको भित्र पनि सुरुवाल लगाएँ, मजा लाउँछु भनेको जुत्तामा अटेन के।
उता यही कहाँ हो पाउँछ अरे त डोमीहरू के?
मलाई भन न, मैले ल्याएको डबीहरू त हो नि।
त्यो त नि यसको टाउको नभएको के, त्यो सस्तोमा पाउँछ नि हो, यता राख्नु भनेको के तिनवटा जस्तो है।
अँ ल ल, सस्तो सस्तो लिने। डमी त्यहाँ नजाउँ, लिने ठाउँमा उतापट्टि रहेछ अझै।
होलसेलमा पाउँछ अरे नि। ऊ यहाँ भाइले पनि 250 कि 350मा लिएको अरे कि चारपानामा।
अँ त्यो त होलसेलै हो। त्यो मैले लियो नि 16,000को डमी।
तेरो जस्तो होइन के।
सुन न, 12-13 हजारमा पाउँदो रहेछ क्या त्यो डमी, त्यो भनेको मैले।
ए।
म चाहिँ आइपुगेँ घर। आज भिडियो अपलोड गर्नु पनि ढिलो हुनुभयो नि।
पेट पुकुस भएर।
सुत्ने होइन आमा, के निदाउनु भयो? मैले यो कटिङ लिएर आएको थिएँ, यो मैले काटिसकेँ। पाँचवटा ब्लाउज काटेँ अनि दुईवटा गाउन र लेहेङ्गा काटिदिएँ। दुईवटा, एउटा लेहेङ्गा एउटा गाउन, पाँचवटा ब्लाउज काटेँ। यहाँ छ मेरो प्याकिङ। अनि अब चाहिँ हाम्रो टाइम हुन लाग्यो, खानाहरू पनि खाइसक्यौँ। आमा सुतौँ अब है। आमा के एकछिन हेर्नुहुन्छ? म पानी खानु पऱ्यो, पानी खान्छु पहिला। कस्तो तिर्खाला, एकछिन पानी खानलाई मात्रै हो कि।
फेरि म हिँड्छु बस्छ। बोर ल्याएर पनि छैन म त।
एहे आज त्यही गयो लिएर आएन, बिर्सेँ नि आमा। अहिले आउँदा पनि म पसलबाट आउँदा पनि जाल्पा चोकबाटै आएको।
के चाहिँ लगाउने होला के?
कोट्याएर त हुन्छ होला नि त, त्यो खोइ त खोस्टा।
खै खस्ताहरू पनि छैन।
भोलि ल्याइदिन्छु कि म, पक्का ल्याइदिन्छु भोलि चाहिँ। ओ के अरे के भन्ला थियो, भ्यासलिन लाउनु हुँदैन?
लाउनुहुन्छ।
भ्यासलिन छ नि, ल्याइदिउँ।
यतिको मेरो बिस्तारामा यो सबै म फेरि
पर्दा लगाउला भनेको पनि त्यस्तै याद होइन, आज टाइमै भएन भनेको यस्तो काम गऱ्यौँ कि सन्चो भएको ढाड फेरि फुस्क्यो, दुख्यो।
अर्कै काम गर्न।
मजाले त्यही तेल ल्याएको त्यसले मालिस गर्यो। आमा त्यो एउटा औषधि कहाँ छ, खानुहोस् है त्यो औषधि के यो त्यो उता किचनमा लगाएको त्यो यता पनि खस्यो मेथी मेथी त्यो के किचनको त्यो उता त्यो थिएन नि त हामीसँग, चिम्नीहरू केही पनि थिएन, त्यो धुवाहरू के तेलको धुवाहरू आउँथ्यो नि त सबै। त्यो भएर होइन यत्रो सर्फमा हालेर भिजाएर यत्रो कविताले साबुन पनि लगायो होला, त्यो पनि कस्तो गनाइरहेको के। अब यो भोलि बिहान लगाए पनि अब जहिले लगाए पनि लामो होला मेरो ख्यालले, यो अलिक छुट्याउनु पर्छ कि भोलि त, अहिले त नलगाउनु पर्ला, पहिला किचनको त्यो अर्को काम गरेर मात्रै लगाउनु पर्ला। यो के के गर्नुहुन्छ आमाले हेरौँ। अब बिहान पनि उठ्ने बित्तिकै काम हुन्छ। यो चाहिँ यति चाहिँ मैले मिलाइदिइहाल्नु पऱ्यो कि लुगाहरू मिलाउने छ, त्यो धोएको लुगाहरू दराजमा हाल्ने छ। अघि म पसल जानुलाई लुगा निकालेको, त्यही लुगाहरू यता र उता भएको छ, तिनीहरू पनि मिलाउने छ। हतार हतार गऱ्यो। ल यति पनि एउटा सोफा मिलाउने काम त भयो। अनि मेरो ज्याकेट रुमाल यो छ, यो त लाउनु नै पर्छ। ज्याकेट पनि उत्रेछ, आफै सिलाउने मान्छे, सिलाउने मान्छेको आफ्नै उत्रेको कपडा हुन्छ। ल यति चाहिँ मैले मिलाइदिएँ यो। अनि कता गयो यो टेबलमा यहाँ यो अचार थियो अघि, अचार अँध्यारोमा लिएर राखिदिन्छु, यहीँ राख्नु छ। कस्तो हातै अचार पनि राख्यो। अनि क्रिम थियो, ऐना हेर्दै क्रिम लगाएको, यो क्रिम पनि भित्र राखिदिन्छु। यो चाहिँ हाम्रो कोठामा उताको चाहिँ मार्नु पऱ्यो, एउटा चाहिँ मारिदिएँ है मैले यहाँ। ल अब यस्तै छ, कटिङ भइहाल्यो मेरो, त्यो ऊ भइहाल्यो ज्याकेट र रुमाल, मेरो हेलमेट यहाँ भइहाल्यो। ऊ त्यो तेलको बट्टाको त्यो यता फालिदिइहाल्छु। यहाँ आमाको मोजा भयो, यता राखिदिन्छु यो बिहानको सजिलोको लागि भने कि। यहाँ चाहिँ मैले अनि यहाँ ऊ त्यसमा कटिङ गरेछ, त्यो भोलि झार्ने बिहान, बेलुका अहिले राति राति किन बाहिर निकाल्ने भनेर। अनि यो धागोहरू यहाँ छ, अब भोलि बढालिन्छ। ल आमा गुड नाइट, म जान्छु आफ्नो कोठामा। अब चाहिँ सुत्नु छिरेको साथीहरू। अब काइली उता गइहाल्यो, साथीकोमा जाने अरे, भोलि मात्रै आउँछ। अनि अब गुड नाइट कविता।
गुड नाइट दिदी।
अब सुत्नु पर्यो। अनि के भन्नु लागेको थिएँ, भ्यासलिन त यता कोठामा होला ना, हजुर नानीहरूकोतिर।
भ्यासलिन कहाँ छ त? यता हो। आमाकोमा छ नि।
आमाकोमा पो छ।
म त त्यो वाला त लाउँछु कहाँ?
मैले त अघि नारियलको तेल लगाएको आमा, नारियलको तेल पो लगाएको।
मुखमा क्रिम लगायो, हातमा चाहिँ कस्तो आज दिनभरि पानी चलायो नि त, अनि त्यो बोराहरू बोक्यो, अनि त्यो खस्रो खस्रो भयो नि त हात पनि। अनि त्यो नारियलको तेल लगायो। आमालाई बोरोलिन सकेको छ अरे। आज जानु त दुईचोटि गयो, बिहान पनि गयो, अहिले आउँदा पनि म जाल्पा चोक हुँदै आयो, लिएर आयो हुन्थ्यो, ल्याएन, बिर्सेँ, दिमागमै छैन। भोलि चाहिँ ल्याइदिनु पर्ला आमालाई। अनि अब चाहिँ सुत्नु लागेको साथीहरू, 10:30 11 कति हुनु लाग्यो। अनि अब चाहिँ सुत्छौँ, भोलि छिटो उठ्ने, छिटो के अचेल त 5:30 6 बजी उठिहाल्छ हामी। अनि 6 बजे घाम झुल्किहाल्छ, त्यही भएर उठ्नै पर्छ। साथीहरू आजको लागि चाहिँ यति नै, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Good night, bye bye. उतैपट्टि होला त्यसो भए। बाई बाई साथीहरू।